हुन्छ, यहाँहरूलाई जय मसीह। मैले आज तपाईँहरूको माझमा एडविन देवानको नयाँ गीत तपाईँको प्रेमले भन्ने गीतको कर्ड ल्याएको छु। यो गीत चाहिँ विशेष गरी एफ सार्पबाट छ, तर हामी चाहिँ सेकेन्ड फ्रेटमा क्यापो युज गरेर ई पोजिसनबाट यो गीत चाहिँ गाउन बजाउन सिक्नेछौँ। अनि यो गीतमा प्रयोग भएको कर्ड म देखाउनेछु। ई अनि सी सार्प माइनर ओपनमा बजाउन सक्नुहुन्छ, तपाईँले यसरी पनि बजाउन सक्नुहुन्छ, तर यो गीतमा चाहिँ मैले ओपनमा बजाउन सिकाउनेछु। अनि जी सार्प माइनर अनि एफ सार्प माइनर अनि बी सेभेन्थ, बी पनि युज भएको छ। बी सेभेन्थ प्रायः जसो धेरै जसो चाहिँ बी सेभेन्थ युज भएको छ। बीमा चाहिँ यो सेभेन्थ युज भएको छ। यति नै हो। फेरि भन्नेछु, ई अनि ए बी सेभेन्थ यो मेजर भयो, अनि माइनरमा चाहिँ C sharp minor, G sharp minor, F sharp minor, यति छवटा कर्ड चाहिँ यो गीतमा प्रयोग भएको छ, जसमा चाहिँ बीमा चाहिँ बी सेभेन पनि गर्दाखेरि चाहिँ आठवटै भनौँ हुन्छ। हामी सुरुको भाग हेरौँ अब। तपाईँको प्रेमले, तपाईँको प्रेमले म त नयाँ भएको छु, छुटकारा पाई अन्ध्यारोदेखि उज्यालोमा आएको छु। तपाईँको प्रेमले, तपाईँको प्रेमले म त नयाँ भएको छु, छुटकारा पाई अन्ध्यारोदेखि उज्यालोमा आएको छु। हुन्छ, यहाँसम्म हामी हेरौँ। सुरुमा तपाईँको प्रेमले त पाएको भन्दा चाहिँ त पछाडिको तमा तपाईँकोमा चाहिँ पाबाट चाहिँ सी सार्प माइनर, तपाईँको प्रेमले तपाईँको प्रेम लेमा फेरि ए आउने ले, अनि म त न यामा चाहिँ म त भन्दा चाहिँ एफ सार्प माइनर, अनि यामा चाहिँ नयाँको यामा चाहिँ बी सेभेन, म त नयाँ भएको छुमा चाहिँ फेरि ई आउने छु। अनि यस्तै नै हो। फेरि छुटकारा पाई अन्ध्यारोमा चाहिँ छुटकारा पाई भन्दा चाहिँ ई, अनि पा ई, अनि अ अन्ध्यारोको अ पछि चाहिँ त अन्ध्यारोदेखि भन्दा फेरि ए आउने, अनि उज्यालो भन्दा चाहिँ एफ सार्प माइनर, मा भन्दा फेरि बी सेभेन्थ, अनि आएको छु भन्दा फेरि छुमा चाहिँ ई। यही नै हो। अनि अब अर्को भाग हामी हेरौँ त्यसपछिको। हेर्नुहोस् मलाई म त गाइरहेछु, धन्यवाद दिँदै रमाइरहेछु, ताली बजाउँदै म त आइरहेछु, हात उचाल्दै कराइरहेछु। हे, यहाँसम्म हामी हेरौँ। हेर्नुहोस् मलाई म त हेर्नुहोस् मलाई म तसम्म चाहिँ ई, गाइरसम्म चाहिँ ए, अनि छुमा फेरि ई आउने छु, धन्यवाद द भन्दा चाहिँ फेरि ई, दैमा चाहिँ सी सार्प माइनर, धन्यवाद दिँदै, अनि र रमाएको मामा चाहिँ फेरि ए, रमाइरहे छु, छु भन्दा चाहिँ बी आउने, र माईमा चाहिँ ए, अनि रहे छुको छुमा चाहिँ अनि बी। फेरि त्यस्तै नै ताली बजाउँदै म त सम्म चाहिँ ई, अनि आइरहे सम्म चाहिँ ए, छु भन्दा फेरि ई आउने छु, हात उचालसम्म चाहिँ ई, अनि दै भन्दा फेरि सी सार्प माइनर, अनि क राई, राईमा चाहिँ ए, छुमा फेरि बी, छु हे, अनि यति नै हो। त्यसपछि तल येशूले मलाई दिनुभयो मुक्ति अनन्तको, नसकेको कसैले यहाँसम्म हामीहरू पहिला। अनि येशूले मलाई दिनुभयो भन्दा चाहिँ सी सार्प माइनर, अनि मुक्ति अनन्तको भन्दा चाहिँ जी सार्प माइनर, अनि नसकेको कसैले भन्दा चाहिँ एफ सार्प माइनर, उनले गर्नुभयो भन्दा चाहिँ बी सेभेन्थ, फेरि त्यस्तै नै। अनि धुलोबाट उठाई अनि सुन्दरता दिई, धुलोबाट उठाई भन्दा सी सार्प माइनर, अनि सुन्दरता दिई भन्दा चाहिँ जी सार्प माइनर, अनि आफ्नो जीवित आत्माले भन्दा चाहिँ एफ सार्प माइनर, अनि मलाई भर्नुभयो बी सेभेन्थ। धुलोबाट उठाई सुन्दरता दिई आफ्नो जीवित आत्माले मलाई भर्नुभयो, मलाई भर्नुभयो सुरुकोमा चाहिँ बी सेभेन, अनि फेरि मलाई भर्नुभयो भन्दा फेरि ई आउने, दोस्रोचोटिको मलाई भर्नुभयो भन्दा चाहिँ भोमा चाहिँ ई आउने। अनि तल महागाहुँ ख्रिस्टको सुवासना हुनु नहुँ ज्योति हुँ संसारको भन्दा चाहिँ म सम्म चाहिँ ई नै हुन्छ, हाँगाहु भन्दा चाहिँ सी सार्प माइनर, अनि महागाहुँ ख्रिस्टको सम्म चाहिँ सी सार्प माइनर, सुवासना हुनु नहुँ, सुवासना हुनु नहुँ भन्दा चाहिँ जी सार्प माइनर, अनि ज्योति हुँ संसार, ज्योति हुँ भन्दा चाहिँ एफ सार्प माइनर, ज्योति हुँ संसार भन्दा चाहिँ संसारको सामा चाहिँ बी सेभेन्थ आइहाल्नुपर्छ, अनि संसारको भनेर चाहिँ यो हुन्छ। माथिबाट देखाउने छु। धुलोबाट उठाई सुन्दरता दिई आफ्नो जीवित आत्माले मलाई भर्नुभयो, भर्नुभयो, महागाहुँ ख्रिस्टको सुवासना हुनु नहुँ ज्योति हुँ संसारको। अनि तपाईँको प्रेमले भने जस्तै नै छ यो, तपाईँको छुवाइले, अनि फेरि यहाँसम्म चाहिँ ई, अनि तपाईँको भन्दा चाहिँ सी सार्प माइनर, तपाईँको छुवाई भन्दा चाहिँ फेरि ए, लेमा फेरि एफ सार्प माइनर, तपाईँको छुवाइले, तपाईँको छुवाइले, तपाईँको छुवाइले, तपाईँको छुवाइले, तपाईँको छुवाइले, छुवाइले, तपाईँको छुवाइले सुरुकोमा चाहिँ ई, अनि तपाईँको छुवाइलेमा चाहिँ ए आउने, अनि म त निको, म त भन्दा चाहिँ एफ सार्प माइनर, म त निको भन्दा चाहिँ बी सेभेन्थ, अनि भएको छुमा फेरि ई आउने, अनि तल पनि त्यस्तै नै जिउनको निम्ति स्वर्गीय दर्शन शक्ति मैले पाएको छु, यही नै हो। अनि हेर्नुहोस् मलाई, यो दुईचोटि दोहोरिन्छ, अनि गीत अन्तिममा आएर फेरि सकिन्छ। त्यसै कारण चाहिँ यति नै हो। हुन्छ, यो गीत यति नै हो, यो गीतमा प्रयोग भएको कर्डहरू चाहिँ। अनि तपाईँलाई धन्यवाद यो समयसम्म तपाईँले हेरिदिनु भयो। अनि यो मेरो भिडियोलाई तपाईँले मन पराउनुहुन्छ भने तपाईँले लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि यो भिडियोलाई सेयर गरिदिनु होला। हुन्छ, यति नै राख्न चाहन्छु। जय मसीह।